अब अहिले यो भदौ महिनाको आज करिब 19 गते चाहिँ भइसक्यो र करिब 6 महिना म आएको 6 महिना जति अहिले रनिङ छ, 6 महिना रनिङ छ। र मैले हेर्दा अहिलेको शान्ति सुरक्षाको अवस्था मध्यपश्चिम क्षेत्रको समग्र शान्ति सुरक्षाको अवस्था अहिले सामान्य छ, अहिले सामान्य छ। र यो अवस्था यो हामीले सामान्य कसरी गराएका छौँ भने हाम्रा अधिकृत सिनियर अधिकृतहरू, जुनियर अधिकृतहरू, जवानहरू म्याक्सिमम् खटेको अवस्था छ, अहिले म्याक्सिमम् खटेको अवस्था छ र हामीले सफलता पनि हासिल गरेका छौँ। तपाईँले त्यही न्युजमा सुन्नुभएको छ, अहिले हिजो मात्रै अस्ति मात्रै हामीले एसएमजी लगायत चाहिँ ठुल्ठुलो हतियार समातेको अवस्था छ। आज मात्रै हामीले एसएलआर, हामीले जुम्लामा एसएलआर समातेका छौँ र 3-4 महिना अगाडि डोल्पामा विभिन्न किसिमका चाहिँ चाइनिज पिस्तोलहरू हामीले पक्राउ गऱ्यौँ र तराईमा पनि हामीले तस्करी नियन्त्रण गर्ने क्रममा चाहिँ तस्करीका सामानहरू प्रशस्त हामीले पक्राउ गरेको अवस्था छ। किनभने तस्करी नियन्त्रण भएन भने त्यसबाट चाहिँ आर्जित रकमले चाहिँ गुन्डागर्दी बढ्ने, अपराध बढ्ने गर्छ। त्यसैले हामीले तस्करी नियन्त्रण गरेकै कारणले चाहिँ अहिले यो क्षेत्रमा चाहिँ शान्ति सुरक्षाको अवस्था अहिले नर्मल छ। ठुलो ठुलो घटनाहरू पनि छैन, यताकता भएका घटनाहरूलाई पनि हामीले नियन्त्रणमा लिएका छौँ। त्यसले त्यस अनुरूप चाहिँ अहिले चाहिँ समग्र रूपमा शान्ति सुरक्षाको अवस्था सामान्य छ।
जस्तो शान्ति सुरक्षा स्थापना गर्न, अपराध नियन्त्रण गर्नको लागि कस्तो किसिमको सुरक्षा रणनीति अख्तियार गरेर अगाडि बढ्दै हुनुहुन्छ?
अब हामीले 3 किसिमको सुरक्षा रणनीति मैले अपनाएको छु यहाँ आएर। स्पेसली यहाँको भौगोलिक मध्यपश्चिम क्षेत्रको भौगोलिक अवस्था कस्तो भन्दाखेरि हिमाल, तराई र भित्री मधेस भनौँ, जस्तै अब सुर्खेत भनौँ, अब यो एउटा भित्री भाग छ यो भने तराईमा एउटा बाँके, बर्दिया, दाङ एक किसिमको अपराध हुन्छ त्यहाँ भने हुम्ला, डोल्पामा एक किसिमको अपराध हुन्छ। त्यस कारण चाहिँ अहिले हामीले तराईलाई चाहिँ हामीले तराईलाई कन्ट्रोल हामीले के लागु औषध सबभन्दा पहिला हामीले लागु औषध कन्ट्रोल गर्नको लागि एउटा मेरो मिसन छ। 3 किसिमको मेरो 3टा उद्देश्य मैले राखेको छु। लागु औषध नियन्त्रण गर्ने, त्यसपछि गएर तस्करी नियन्त्रण गर्ने र 3 नम्बरमा गएर चाहिँ अपराध अनुसन्धान र यो अपराध अनुसन्धानमा जिरो टलरेन्स भन्ने 3टा मैले मुख्य उद्देश्य लिएर हिँडेको छु। त्यो 3टा उद्देश्य अहिले कार्यान्वयनमा आएका पनि अवस्था छ। त्यस पश्चात चाहिँ 3टा कुरालाई हामीले फोकस दिँदाखेरि हामीले शान्ति सुरक्षा मेन्टेन गरेका छौँ। र हामीले तराईमा बोर्डर क्राइमहरू जस्तै अपराध गरेर बाहिर भाग्ने, अब खुला सिमाना छ, त्यो किसिमको एउटा रणनीति बनाएको छौँ हामीले। अहिले 6 महिनाको अवधिमा यो क्षेत्रमा एउटा मात्रै अपहरणको घटना भयो। अपहरण घटना भएको विदिन 5-6 घन्टामा हामीले पक्राउ गऱ्यौँ। यसको अर्थ के हो भने काउन्टर पार्टसँग हाम्रो रिलेसन राम्रो छ, काउन्टर पार्टको मिटिङ हामीसँग भइरहेको अवस्था छ र तराईका जिल्लालाई हेरेर हामीले एक किसिमको रणनीति बनाएका छौँ। भने भित्री भागलाई यो जस्तै दैलेख, सुर्खेत, दाङ, रोल्पा, प्युठानको लागि हेरेर हामीले एक किसिमको रणनीति हामीले बनाएका छौँ। र अर्को रणनीति हाम्रो चाहिँ हिमाली भाग, जस्तै अब हुम्ला, त्यहाँ विकट छ, त्यहाँ तपाईँको एउटा घटना घट्यो भने तपाईँको त्यो घटनास्थलमा पुग्न पुलिसलाई 5-7 दिन लाग्ने पनि त्यहाँ अवस्था छ। तर हामीले त्यसलाई पनि हामीले मध्यनजर राखेर त्यहाँ अहिले 5-7 वर्षदेखि चाहिँ लगातार घटेका घटनाहरू, त्यहाँ प्रयोग भएका हतियारहरू, त्यो अपराधमा संलग्न हुने व्यक्तिहरूलाई पनि हामीले यसपल्ट समात्यौँ। अब तपाईँले देख्नुभएको होला विगतका दिनहरूमा चाहिँ यार्सा गुम्बाको सङ्कलनको बेलामा चाहिँ धेरै चाहिँ घटनाहरू हुन्थे, तर हामीले यसपल्ट यार्सा गुम्बाको बेलामा एउटा मात्रै घटना भएको छ मुगुमा। र हामीले चाहिँ वेल एउटा प्लानिङ गऱ्यौँ, एउटा चाहिँ सशस्त्र प्रहरी, नेपाल प्रहरी, जिल्ला प्रशासन कार्यालय, सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई राखेर हामीले एउटा प्लानिङ गरेको कारणले चाहिँ माथिल्लो भेगमा पनि घटना भएन र हामीले त्यहाँ घटना घटाउने व्यक्तिलाई हामीले म्याक्सिमम् समात्न हामी सफल भएका छौँ। यो रणनीतिबाट हामी अगाडि जाँदाखेरि सफल भइरहेको छ र जनताले हामीलाई सहयोग गरिरहेको छ।
हजुर
अहिले नेपाली जनता भनौँ, यो मध्यपश्चिममा बस्ने विभिन्न राजनीतिक दलका चाहिँ सदस्यज्यूहरू र नागरिक समाजहरूले चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन हामीलाई दिएको अवस्था छ। त्यसले गर्दा पनि हामी अपराध नियन्त्रण गर्न सफल भयो जस्तो लाग्छ मलाई।
हजुर। जस्तो यो क्षेत्रमा प्रहरीको लागि सुरक्षाका मुख्य चुनौतीहरू के छन्? शान्ति सुरक्षा कायम गर्नको लागि चुनौतीहरू के के देख्नु भएको छ तपाईँले, के के छन्?
अब प्रहरीमा चुनौती भनेको त सबभन्दा ठुलो के छ भने हामी कहाँ हेर्नु, हामी त चुनौतीसँग हामी लडेका छौँ। हामीलाई इजी वातावरण कहिले पनि छैन। हेर्नुहोस्, हामीसँग हेर्नु सबभन्दा पहिला अब गाडीहरूकै समस्या छ, सवारी साधनकै हामीसँग कमी छ। हेर्नुहोस्, अब अरू त हामीसँग त्यो ठुलो समस्या छैन। अब जनशक्ति हो, जनशक्ति भनेको कुरो जति भए पनि पुग्दैन। हेर्नुहोस्, र म त जनशक्ति कम भयो भनेर म भन्दिनँ, त्यही पनि यो मेरो क्षेत्रमा अहिले करिब करिब 2000 जनशक्ति कम छ। हेर्नुहोस्, 2000 प्रहरी कम भनेको पनि ठुलो, मेरो दरबन्दी अनुसारको 2000 कम छ। हेर्नुहोस्, मेरो 10,000 हो यो क्षेत्रको जनशक्ति। अहिले म कहाँ 8,000 मात्रै पुलिस छ, अरू पुलिस चाहिँ भर्नाको प्रक्रियामा छ, तालिमको प्रक्रियामा छ। भए तापनि मसँग भएको मौजुदा जनशक्तिबाट मैले काम गरेको अवस्था छ र म यिनै जनशक्तिबाट मैले काम गर्छु। कुनै अहिले प्रहरीलाई कहीँ उमारेर ल्याउन सकिन्न, कहीँ खरिद गर्न सकिन्न। त्यस कारण मसँग जे जनशक्ति छ त्यसबाट काम गरेको छु। र मलाई यो क्षेत्रमा आएर मलाई फिल भएको भनेको खालि चाहिँ ठुलो फिल मलाई त्यस्तो केही छैन। अब तपाईँले भन्नुभयो प्रविधिको कुराहरू, अब प्रविधि पनि कस्तो भन्दाखेरि हामीसँग जे साधन स्रोत र प्रविधि छ त्यसलाई हामी प्रयोग गर्ने हो, होइन। जस्तै अब हामीसँग कुकुर छ, अहिले हामीले कुकुरलाई प्रयोग गरेको अवस्था छ। कुकुरबाट तपाईँको लागु औषध चाहिँ पक्राउ भएको अवस्था छ। तपाईँले चाहिँ सल्यानमा अपराधमा संलग्न हुने व्यक्तिलाई कुकुरले चाहिँ अब भुन्टी कुकुरले समातेको अवस्था छ। त्यस कारण चाहिँ हामी कुकुर प्रयोग गरेर
जस्तो भूगोलले साथ दिएको अथवा यो यातायातको असुविधा हुँदाखेरि पनि काम गर्न कठिनाइ भएको।
त्यो त गाह्रो छ। त्यो कस्तो हुन्छ भन्दाखेरि तपाईँको अस्ति एउटा घटना घट्यो दैलेखमा, घटना घट्यो। अब त्यो एउटा हाइवे एउटा छ, त्यहाँबाट अपराध गरेर चाहिँ भाग्ने विभिन्न किसिमका बाटाहरू छन्। त्यसले गर्दाखेरि अलिकति हामीलाई भौगोलिक अवस्थाले त हामीलाई बाधा पुऱ्याउँछ नै पुऱ्याउँछ। त्यही पनि हामी त्यसको बावजुद चाहिँ हामी अपराधीको पछि पछि हामी दौडेर चाहिँ हामीले कन्ट्रोलमा ल्याउँछौँ हामीले।
जस्तो अब स्थानीय निकायको निर्वाचन गर्ने भन्ने किसिमको चैततिर चुनाव गर्ने भन्ने किसिमको कुराहरू पनि उठिरहेछ। र अर्को कुरा यो दसैँ तिहार पनि अब नजिकै छ, यस्तो बेलामा अलिकति सुरक्षा खतरा पनि बढी हुनुहुन्छ। अब यसलाई कसरी टाइप गरेर अगाडि बढिरहनु भएको छ, बढाइरहनु भएको छ अथवा त्यसलाई केन्द्रित गरेर कस्ता किसिमका सुरक्षा योजनाहरू अगाडि सार्नु भएको छ?
हो, अब नेपाल हामी चाहिँ कस्तो भने नेपाल सरकारले जो निर्णय गर्छ, नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन हामी गर्छौँ। अब नेपाल सरकारले अब कुनै पनि बेला चुनाव गराउने भनेर निर्णय गरेमा हामी त्यसको लागि तयारी छौँ। हामीसँग चाहिँ अब नेपाल सरकारले हामीलाई यो काम गर्ने फल्न मितिमा भनेपछि त्यही किसिमको हामीलाई अर्डर आउँछ, त्यसको लागि हामी तयारी छौँ। अब यसमा चाहिँ ठुलो कुरो छैन, हामी गर्ने आदेश आएपछि हामी गर्ने। फोर्स भनेको त्यो फोर्स भनेको के भन्दाखेरि हामी अर्डरको पालना गर्ने, माथिबाट आदेश आउँछ ओके, त्यो कुनै समस्या छैन। किनभने हामीले यो संविधान सभा चुनाव पनि हामीले नै गराएको, अब त्यो त सार्कहरू हामीले गराइयो, ठुल्ठुला चाहिँ इभेन्टमा हामी संलग्न छौँ।
जस्तो जुनसुकै बेला हुने चुनावको लागि अब सुरक्षा दिनको लागि प्रहरी तयार छ।
एकदम हामी त 100% हामीले रेडी गरेर बसेका छौँ। किनभने हो त्यतिखेर विभिन्न चरणमा चुनाव होला होइन, जस्तै अब विभिन्न चरणमा चुनाव भयो भने थप जनशक्ति हामीलाई आउला, त्यो त भोलिका दिनमा भइहाल्छ। त्यो हामी नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन गराउने क्रममा हामी रेडी छौँ, त्यसमा कुनै उ छैन।
जस्तो प्रहरीले लोकप्रिय कार्यक्रमहरू पनि ल्याएको थियो, जस्तो मुस्कान सहितको प्रहरी सेवा, अहिले हालसालै यो प्रहरी मेरो साथी भन्ने कार्यक्रम, यिनीहरूको प्रभावकारिता कतिको बढिरहेछ अथवा यिनीहरूको प्रभावकारिता कस्तो देख्नु भएको छ अहिले?
अब यो प्रहरीले धेरै जनमुखी कार्यक्रमहरू ल्याएको अवस्था छ। अब सर्भिस टु स्माइल, योभन्दा पहिला पनि विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू प्रहरीले नल्याएको होइन, त्यसले धेरै सुधार चाहिँ भएको अवस्था छ। तर के भन्दाखेरि जनताको माग के हुन्छ भन्दाखेरि जनताले चाहिँ प्रहरीले राम्रो काम गर्दा गर्दै पनि जनताको माग चाहिँ अब युरोप अमेरिकाको जस्तो भइदिए हुँदो भन्ने पनि हुन्छ जनताको चाहना, त्यो स्वाभाविक पनि हो। तर जनताको चाहना त हामीले 100% चाहिँ फुलफिल गर्न सकेका हुँदैनौँ। त्यस कारण जनताको चाहना फुलफिल गर्नलाई अझै हामीले धेरै काम गर्न बाँकी छ। अब जनताले के चाहन्छ भन्दाखेरि प्रहरी राम्रो बोलोस्, तत्काल प्रहरी घटनास्थलमा पुगोस्, तत्काल अपराधमा संलग्न व्यक्तिलाई समातोस् भन्ने जनताको चाहना हुन्छ। तर हामी त्यो त हामीले गरेर त गरिआएका छौँ, तर जनताले चाहे जति हामी गर्न सकेका छैनौँ नि। त्यस कारण चाहिँ जनताले चाहेको के छ, प्रहरीको व्यवहार रुखो भयो, प्रहरी बोल्दाखेरि चाहिँ अलिकता केही अब टङ स्लिपहरू विभिन्न किसिमको चाहिँ भयो भन्ने किसिमका गुनासो आए। त्यो गुनासोलाई मध्यनजर राखेर अहिले प्रहरी प्रधान कार्यालयबाट यो पुलिस my friend भन्ने कार्यक्रम अहिले लन्च भएको छ। यसले धेरै सुधार ल्याइसकेको छ र यसले धेरै राम्रो प्रभाव पर्छ। किनभने प्रहरी मेरो साथी हो भनिसकेपछि प्रहरी त मेरो साथी हो, साथीले त बदमासी गर्दैन, साथी भनेको साथीसँग चाहिँ हामी नजिकमा गएर कुरा गर्न सकिन्छ, साथीले त सहयोग गर्छ नि, पीडा भएको बेलामा चाहिँ मलम लगाइदिन्छ, अब ठुलो समस्या आउँदाखेरि सहयोग गर्छ भन्ने कुरो जनताले चाहिँ नागरिक समाजले यो बुझ्छन्। त्यसकारण चाहिँ अब हामीले गरेको काममा जनताले चाहेअनुसारको सफलता प्राप्त गर्नको लागि यो पनि एउटा चाहिँ कडी हो, यो पनि एउटा आयाम हो एउटा। हामी त्यो जनताले चाहे जस्तो सुविधा दिनको लागि यो चाहिँ अहिलेको कार्यक्रम चाहिँ लन्च भएको। र अब हाम्रा सामुदायिक कार्यक्रमहरू हामी जनतासँग गएर गर्ने कार्यक्रम चाहिँ यही पुलिस my फ्रेन्डको पर्दाभित्र, यसकै ब्यानरभित्र हामी काम गर्छौँ।
हजुर
त्यसले गर्दाखेरि रिजल्ट राम्रो आउँछ।
हजुर। जस्तो यो क्षेत्रमा एउटा मुख्य चुनौती भनेको लागु औषधको समस्या देखिया छ यो क्षेत्रमा। विगतमा पनि अब थुप्रै मान्छेहरू पनि पक्राउ परे र अर्को यो साना साना हतियारहरूको कुराहरू पनि अब जस्तो जुम्लाकै कुराहरू गर्नुभयो सरले, त्योभन्दा विगतको वर्षहरूमा जाजरकोटतिर पनि केही हतियारहरू त्यस्तो देखिया थिए होइन। अब यस्ता कुराहरूलाई नियन्त्रण गर्नको लागि सरहरूले कस्ता किसिमका रणनीतिहरू बनाउनु भएको छ, विशेष गरी लागु औषध नियन्त्रणको लागि?
अब हो, अब लागु औषध हेर्नुहोस्, मैले यो मेरो त उद्देश्य एउटा टार्गेटमै मेरो लागु औषध छ। हेर्नुहोस्, लागु औषधले चाहिँ कस्तो भन्दाखेरि तपाईँको यो घर बिगार्ने होइन कि यो राष्ट्र बिगार्छ। अब जस्तै क्यान्सरले एकजना मान्छेलाई मार्छ भने यो लागु औषधले पहिला परिवार मार्छ, अनि परिवार मारिसकेपछि तपाईँको चाहिँ त्यसले जिल्ला मार्ला, अनि राष्ट्रलाई पनि त्यसले घात गर्छ। त्यस कारण लागु औषधमा चाहिँ कम्प्रोमाइज गर्न हुन्न भन्ने किसिमले हामी गएका छौँ र अहिले हामीले लागु औषध सफलता पनि प्राप्त गरेका छौँ। तपाईँले अस्ति मात्रै हामीले 23 किलो तपाईँको अफिमको चाहिँ अफिमबाट बनाएको एउटा ठोस पदार्थ सहित हामीले समातेका छौँ। हेर्नुहोस्, अहिले बाँके बर्दियाको चाहिँ अब कारागारमा हेर्नुहोस्, प्रहरीको थुनुवा कोठामा हेर्नुहोस्, 75% चाहिँ थुनुवाको सङ्ख्या लागु औषधको छ अहिले हेर्नुहोस्। त्यस कारण चाहिँ हामीले यसलाई चाहिँ अलिकता हामीले हिट गरेका छौँ। लागु औषधका कारोबारी, लागु औषध चाहिँ सेवन, लागु औषधलाई ओसार पसार गर्ने ग्रुपलाई हामीले टार्गेट गरेको अवस्था छ। त्यसले गर्दाखेरि ती मान्छेहरू हाम्रो कारवाहीको उसमा आएका छन्। तर समस्या के छ भन्दाखेरि हामीले यसरी कारवाही त गरेका छौँ हेर्नु, तर के छ भन्दाखेरि यो खुला बोर्डर हेर्नुहोस् है, खुला बोर्डर, अब नेपालीहरू अब विभिन्न बहानामा चाहिँ मित्र राष्ट्रमा जाने खुला वातावरण छ। अब त्यसले गर्दाखेरि अब हामीले जतिसुकै कारवाही गरे पनि हामीले सोचे जतिको सफलता अहिले प्राप्त गर्न सक्ने अवस्था छैन। तर हामीलाई यसलाई मिनिमाइज हामी गर्छौँ, यसको रेसियो चाहिँ तल चाहिँ हामी गर्छौँ। किन लागु औषधको जुन किसिमको यो क्षेत्रमा कारोबार बढेको थियो त्यसबाट केही रेसियो हामीले कम गरेकै अवस्था छ, तर यसलाई हामीले अझै तल्लो बिन्दुमा हामी लान्छौँ।
जस्तो सर यहाँ आएको 6 महिना भयो, यो क्षेत्रको प्रमुख भएर आएको, यो 6 महिनाको अवधिमा सरले गरेका मुख्य मुख्य कामहरू अथवा उपलब्धिहरू के के हुन्, के के क्षेत्रमा परिवर्तन आयो?
अब मैले यो क्षेत्रमा आएपछि मैले सबैभन्दा ठुलो कुरो हेर्नुहोस्, अब अरू क्षेत्रमा तपाईँले हेर्नुभएको छ, हेर्नु एक्सिडेन्ट हेर्नुहोस् है, यो सवारी दुर्घटनामा अलिकता नेपाल प्रहरीले अलिकता ध्यान दियो भने कम हुन्छ हेर्नुहोस्। र हामीले अहिले के गरेका छौँ भन्दाखेरि यो क्षेत्रमा मैले जिम्मेवारी चाहिँ जिल्ला प्रहरी प्रमुख, जिल्ला ट्राफिक प्रहरी प्रमुख र युनिट इन्चार्जहरूलाई मैले जिम्मेवारी बनाएको छु। किनभने सपोज सुर्खेतबाट दैलेख जाने गाडी यहाँको बस पार्कबाट छुट्छ अथवा माथि गइसकेपछि तपाईँको यो पिपल चौताराबाट छुट्छ हो, त्यहाँ जाँदाखेरि छतमा हाल्ने मान्छे, सिटभन्दा धेरै हाल्ने मान्छे, अनि ब्लु बुक नवीकरण नगरेको, रुट पर्मिट नलिएको त्यस्ता मान्छे, त्यस्ता गाडीलाई कारवाही गर्छु म। र कारवाही म एक्सिडेन्ट भयो भने जुन जसको इलाकामा एक्सिडेन्ट भयो र त्यहाँ प्रहरीले नहेरेको कारणले, प्रहरी ट्राफिकले नहेरेको कारणले एक्सिडेन्ट भयो भने म छानबिन समिति गठन गर्छु। छानबिन गरिसकेपछि प्रहरी दोषी देखियो भने त्यसलाई मैले कारवाही गर्छु भन्ने मैले सन्देश मैले मेरा प्रहरीलाई दिएको छु र तिनले चाहिँ लागेका छन्। अहिले ट्राफिक पनि लागेको छ र प्रहरी पनि लागेको छ। यिनी लागेको कारणले कमी आएको छ नम्बर 1। नम्बर 2, लागु औषधमा कमी आएको छ। लागु औषधको तपाईँले मैले अफिम खेतीहरूको फाँड्नेदेखि लिएर कारवाही गर्नेदेखि लिएर पक्राउ गर्नेदेखि लिएर यसमा कमी आएको छ। र ठुलो ठुलो चाहिँ यो क्षेत्रको खतरा देखेकै मैले यो हात हतियारै हेर्नुहोस्, जुन हात हतियार चाहिँ लुकाएर राखिएको छ, अवैध हात हतियार जुन छ त्यो नियन्त्रण गर्न सक्नु नै ठुलो सफलता हेर्नुहोस्। त्यस कारण हामीले एसएमजीदेखि लिएर एसएलआरदेखि लिएर चाइनिज पेस्तोलदेखि लिएर यो हामीले बरामदको प्रक्रिया निरन्तर बढिरहेको अवस्था छ। त्यसमा पनि अब त्यो हतियार ऊ हुने बित्तिकै जस्तै अस्ति मुगुमा हतियार प्रयोग गरेर एकजना मान्छेलाई मार्यो, हतियार प्रयोग गरेर मान्छे मारिदियो, मान्छे मर्नु भनेको त ठुलो कुरा हो नि। हतियारले मान्छे मार्नु भनेको त त्यो देशमा ठुलो खतरा हो, त्यसले कतिलाई मार्न सक्छ होइन, लुट्न सक्छ। त्यस कारण हामीले ती ग्रुपलाई हामीले समात्यौँ, त्यो एउटा अब एउटा सुधारोन्मुख काम पनि हो। त्यसपछि हामीले जनचेतनामूलक कार्यक्रम, अब अहिले मैले मात्रै भनौँ न, मेरा जिल्लाका एसपी साहबहरू अञ्चलको एसआई साहबहरू, ट्राफिकका प्रमुखहरू र युनिट इन्चार्जले पनि गाउँ गाउँमा गएर र जनचेतना फैलाउने कार्यक्रम गरेका छन्।
जस्तो सरले आफैले पनि त्यो लागु औषध नियन्त्रण गर्नको लागि, त्यसलाई कम गर्नको लागि जस्तो स्कुलहरूमा गएर पनि त प्रशिक्षण दिनुभएको छ होइन?
हो, म जुन जिल्लामा जान्छु त्यो जिल्लामा गएपछि मैले एउटा प्लस टूको कलेजमा 8, 9, 10, 11, 12 का विद्यार्थीहरूलाई राखेर मैले चाहिँ करिब करिब 2.5-3 घन्टाको म क्लासै लिन्छु। अस्ति मात्र म दैलेख गएको थिएँ, दैलेखको एउटा उच्च माविमा गएर मैले क्लास लिएँ र म जुन ठाउँमा जान्छु म एउटा क्लास लिन्छु। मैले त्यो कुन वर्गलाई लिन्छु भन्दाखेरि यो 8, 9, 10, 11, 12 को बच्चाहरूलाई, किनभने त्योभन्दा तलकोलाई लिएर पनि अर्थ छैन, अब 12भन्दा माथिको मान्छेलाई लिएर पनि अर्थ छैन। त्यो जुन त्यो क्लासमा पढ्ने विद्यार्थीको उमेर छ, त्यो उमेर भनेको कस्तो भन्दाखेरि त्यो बिचको उमेर हो। त्यो उमेर चाहिँ भनेको त्यो उमेरमा चाहिँ लागु औषध सम्बन्धी उसले ज्ञान पायो भने त्यो मान्छे त्यसबाट बच्छ भन्ने किसिमले मेरो यो 15 जिल्लामा म 14 जिल्लामा म गइसकेँ, 14 जिल्लामा मैले क्लास लिइसकेँ मैले, र म रिपिट गरेर गएको जिल्लामा म क्लास लिन्छु। एउटा जिल्ला बाँकी छ डोल्पा, अब त्यहाँ पनि म गएर क्लास लिन्छु। हुम्ला, कालीकोट, मुगु यी सबै जिल्लाहरूमा गएर मैले कार्यक्रम सञ्चालन गरेको छु। तर यसबाट राम्रो चाहिँ एउटा रिपोर्ट चाहिँ एउटा प्रतिवेदन भनौँ, जनताको चाहिँ एउटा राम्रो चाहिँ रेस्पोन्स चाहिँ आएको अवस्था छ।
जस्तो विगतका वर्षहरूमा हेर्दाखेरि यो क्षेत्रमा सवारी दुर्घटना एकदमै धेरै हुन्थे। जस्तो सुर्खेतमा पनि भयो 18-20 जना मान्छे मरे, गत वर्ष जाजरकोटमै भयो, त्यहाँ करिब करिब 51-52 जना मान्छेहरूले ज्यान गुमाए होइन। यस्ता धेरै सवारी दुर्घटना हुन्थे। तर यो अहिले सवारी दुर्घटनाहरू एकदमै कम छ, हुँदै भएको छैन भन्दा पनि हुन्छ। ठुलो दुर्घटना भएर यो क्षेत्रमा मान्छे मरेको अहिलेसम्म त्यस्तो रेकर्ड छैन। यो के कारणले गर्दाखेरि अहिले यो रोकिरहेछ,
अब हेर्नुहोस् है, अब हुन त यो अहिले मैले अब छैन भन्छु, अब एक्सिडेन्ट भनेको आज साँझ पनि हुनसक्छ, भोलि पनि हुनसक्छ।
नियन्त्रण भएको छ भने?
अब यो सवारी दुर्घटना भनेको विभिन्न कारणले हुन्छ। हेर्नुहोस् है, एउटा कारण के हो भन्दाखेरि यान्त्रिक कारणहरूले हुन्छ, एउटा मानवीय कारणले हुन्छ। यान्त्रिक कारण, मानवीय कारणहरूले, विभिन्न कारणले यो चाहिँ एक्सिडेन्ट हुन्छ। हेर्नुहोस्, अब यान्त्रिक कारणले भएको दुर्घटना अब हामीले कन्ट्रोल गर्न सक्दैनौँ, किनभने यान्त्रिक भनेको गाडीको जाँचपाँच कसले गर्छ, सडक उसले यातायात कार्यालयले गर्छ यान्त्रिक कारण। अब मानवीय कारण बाटो चिप्लो हुनु, अब तपाईँले हेर्नुहोस् कर्णाली राजमार्ग कस्तो अवस्था छ वास्तवमा। अब मलाई लाग्छ यहाँबाट कालीकोट जानु भनेको ज्यादै अलि अप्ठ्यारो अवस्था छ यो बर्खामा। हेर्नुहोस्, तपाईँको पहिरो आएको छ, बाटो हिलाम्य छ, पहिरो झरेको छ, त्यहाँ डोजर लगाएर जानुपर्छ, अब बाटो पनि खराब छ। त्यो यी विभिन्न कारणले एक्सिडेन्ट त हुनु अब हुन्छ नै। तर त्यसमा पनि हामीले जस्तै अहिले यो जुन टाइम कार्ड हामीले लागू गरेका छौँ, जस्तै अब जनताका माग छन्, अब यो पुलिसले किन रोक्ने गाडी, यो जुम्लाबाट आएको गाडीलाई चाहिँ रातिमा आउनु किन नदिने भन्छन् मलाई यहाँ। अहिले हामीले जुम्लाबाट आउने गाडीलाई हामीले रातिमा चल्न दिएका छैनौँ, त्यो कारणले पनि अलिकता चाहिँ दुर्घटना कम भएको छ। त्यसकारण र प्रहरीको पनि अलिकता चनाखो हुनुपर्छ। प्रहरी पनि अब यो यातायात व्यवसायीलाई एउटा अन्तर्क्रियामा ल्याउने र यो व्यवसाय यातायातमा काम गर्ने कर्मचारीलाई तालिम दिने, तिनीहरूलाई उहाँहरूलाई विभिन्न किसिमका प्रशिक्षणहरू, ट्रेनिङहरू दिने, अब सर्ट छोटो किसिमका तालिमहरू दिने गऱ्यो भने सबै चाहिँ ऊ नै हुन्छ। जस्तै अहिले कुनै घटना भएको छैन, अब घटना भएको छैन, घटना हुँदै हुन्न भनेर म भन्न सक्दिनँ, अब भोलि घटना हुनसक्छ, तर अहिलेसम्म चाहिँ ठुलो घटना तपाईँले हुन पाएको छैन। यो हुन नपाउनु भनेको प्रहरीको सक्रियता पनि हो, एउटा प्रहरीको सक्रियता पनि हो।
सर, अनि अर्को यो जस्तो पछिल्लो समयमा सुर्खेत लगायत केही सहरी क्षेत्रहरूमा अटो पास, त्यसपछि गएर यो मिटर ब्याज असुल्ने, मिटर ब्याजमा पैसाहरू लगाउने र धेरै मान्छेहरूको यसमा पैसा फसेको छ। जस्तो जिल्ला प्रहरी कार्यालय सुर्खेतकै कुरा गर्दाखेरि पनि त्यहाँ लगभग 50-60वटा नै निवेदन परेका छन् भन्ने कुरा छ। र अहिले अर्को त्यो एउटा माओवादीले पनि आफ्नोमा पनि केही उहरू आएछन् भनेर अस्ति हामीसँग कुरा गर्दै थिए। अब यसलाई नियन्त्रण गर्नको लागि अब सरहरूले कस्तो किसिमको पहल चाल्नुहुन्छ अथवा के गरिरहनु भएको छ? यो एकदम विकराल समस्याको रूपमा पछिल्लो चरणमा यो देखा परिरहेछ।
अब यो मिटर ब्याज भनेको के हो भने, यो मिटर ब्याज भनेको के हो भने वास्तवमा मिटर ब्याजमा पैसा लगाउन पाइँदैन। तर हामी कहाँ त्यस्तो किसिमको उजुरीहरू मैले अस्ति जिल्ला प्रहरी कार्यालयको म डिएस साहबलाई बोलाएर यो बारेमा मैले अलिकति छलफल गरेको थिएँ, तर गुनासा धेरै छन्, तर कसैले पनि लिखित रूपमा आएर हामीसँग चाहिँ कारवाही गर्नु पर्यो भने जाहेरी दिएको अवस्था छैन। हेर्नुहोस्, जाहेरी किन नदिने?
जिल्ला प्रहरी कार्यालयमा आएको छ, सर कहाँ फरवार्ड भएको छैन होला, तर जिल्ला प्रहरी कार्यालय सुर्खेतमा ठाडो भनेर किटानी जाहेरी आएको छैन भन्नु।
अब होइन, यस्तो हुन्छ, अब ठाडो निवेदन आउँछ, अब यो त लेनदेन मुद्दा हो, अब त छैन, तपाईँले रामबहादुरले श्यामबहादुरलाई पैसा दियो, अब यो पैसा दिएको लेनदेनको कुरा भयो। अब लेनदेनको मुद्दा पुलिसले हेर्दैन, फेरि लेनदेनको मुद्दा पुलिसले हेर्न मिल्दैन। यो हाम्रो पुलिसले कुन कुन मुद्दा हेर्ने भन्ने हुन्छ नि, लेनदेन मुद्दा हेर्दैन। तर मिटर ब्याज, अब ब्याज भनेको चाहिँ अब मैले देखेको सर्टेन राष्ट्र ब्याङ्कले नेपाल सरकारले तोकेको ब्याजभन्दा धेरै लिन पाइँदैन। तर त्यस्तो भएको छ भने हामीलाई चाहिँ केही त निवेदन त आउनु पऱ्यो नि, पीडितको हामीसँग लिखित त आउनु पऱ्यो नि केही। अब त्यो नआएको अवस्था छ। तर मैले सुन्नमा आएको छु यो सुर्खेतमा चाहिँ यस्तो किसिमको समस्या छ। तर मैले यसलाई कसरी हुन्छ, यो एउटा न्यायिक निकाय र अर्ध न्यायिक निकायसँग बसेर यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर मैले यसलाई पहल म गर्दैछु। यो अहिले सुर्खेतको ठुलो समस्या चाहिँ यो मिटर ब्याज पनि देखिएको छ। यसलाई हामीले हाम्रो कानुनको परिधिभित्र रहेर हामी कारवाही चाहिँ हामी गर्छौँ, कानुनको परिधिभित्र रहेर।
जस्तो अहिले पनि कस्ता किसिमका गुनासाहरू सुनिरहेछन् भने जनताले प्रहरीहरूप्रति गर्ने गुनासाहरू, प्रहरीले अब यो छिटो छरितो काम गरेन अथवा पीडितलाई कहिलेकाहीँ पीडकलाई जुन किसिमको कारबाही गर्नुपर्ने हो त्यो कारबाही गरेन, पीडितलाई जुन किसिमको न्याय दिनुपर्ने हो त्यो दिन सकेन भन्ने कुराहरू पनि आइरहेछ होइन। अब यस्ता जस्तो तोकेको दायित्व र जिम्मेवारी पुरा गर्न नसक्ने जुन प्रहरीहरू हुन्छ नि, प्रहरी आचरण विपरीत काम गर्ने प्रहरीहरूलाई कारबाही हुन्छ या हुँदैन अथवा भइरहेछ कि छैन, के छ?
यसमा यस्तो छ, जनताको गुनासो नआएका होइनन्, आउँछन्। गुनासो आउँदा नै हामीलाई के हुन्छ भने हामीलाई काम गर्न सजिलो हुन्छ होइन, एउटा कुरा त्यो हो। अब जनता प्रहरीले पनि नगरेको छैन। हेर्नुहोस् है, यो अवस्थामा यो क्षेत्रमा यो किसिमको शान्ति सुरक्षा मेन्टेन हुनु त प्रहरीले गरेका कामले नै हो, यसमा त कुनै शङ्का छैन। तर हामीले जनताले चाहेअनुसारको काम गर्न नसकेको अवस्था चाहिँ हो। किन हो भने अब हामीसँग चाहिँ मैले अघि नै भने नि, जनताका धेरै ठुला ठुला आकाङ्क्षाहरू छन् र हाम्रो देशको चाहिँ कानुन हेर्नुहोस्, अब कानुन पनि हामीसँग चाहिँ कानुनले पनि हामीलाई कतिपय कुरामा बाधा छ। जस्तै तपाईँले यही जिल्लाको कुरा गर्नुहोस् न, तपाईँको सबैभन्दा ठुलो समस्या यहाँ तपाईँको मिटर ब्याज भन्नुहुन्छ, सबभन्दा ठुलो आत्महत्या छ यहाँ हेर्नुहोस्, महिनामा 20-25वटा आत्महत्या हुन्छ यहाँ। अब यसलाई हामीले कन्ट्रोल गर्न सकेका छैनौँ, आत्महत्या कम गराउनलाई हामी लाग्नै सकेका छैनौँ। अब त्यो कमी कमजोरी कसको हो भने यो न प्रहरीको हो, यो त कसो भन्दाखेरि जनचेतनामूलक कार्यक्रम लानु पर्यो र चाहिँ यो कानुनमा संशोधन हुनु पर्यो। तपाईँले सासूले बुहारीलाई गाली गरेको कारणले बुहारी चाहिँ झुन्डेर आत्महत्या गर्नुहुन्छ भने त्यो सासूलाई कारवाही गर्नु पर्यो नि, अनि बल्ल यो ऊ हुन्छ। अहिले हामीले के गर्छौँ, हामीले चाहिँ कसैले आत्महत्या सुसाइड गर्यो हो, ह्याङ्गिङ, भोलि हामीले चाहिँ एउटा मार्ग हामी हेर्छौँ, मार्ग हेर्दाखेरि ऊ आफै झुन्डिएको हो अथवा कसैले मारेर ल्याएर झुन्ड्यायो, हामी त्यो हेर्छौँ हामी अहिले। अनि ऊ आफै झुन्डिएको भने त हामीले कसैले कारवाही गर्दैनौँ नि अहिले। त्यसकारण चाहिँ यो बारेमा अनुसन्धान हुनु जरुरी छ, किनभने
जस्तो प्रहरी आचरण विपरीत काम गर्ने प्रहरीलाई तत्काल कारबाही हुन्छ, अलिक प्रोसेस लाग्छ के हो?
यो त सबभन्दा यो त हामीले सफलता 100% प्रहरीले आचरण विपरीत गरेका क्रियाकलापकोमा प्रहरीले कारवाही गरेन भने तपाईँ मलाई एउटा उदाहरण दिनुहोस् न, छैन। हामीले 100% कारवाही गर्छौँ। आचरण विपरीत कार्य गर्यो भने तब त प्रमाणित हुनु पऱ्यो, अब प्रमाणित चाहिँ हुनु पऱ्यो, अब प्रमाणित भएन भने त हामीले गर्न सक्दैनौँ। तर आचरण विपरीत प्रहरीले कुनै किसिमको काम गर्छ भने हामीले कारवाही गरेको अवस्था
जस्तो राम्रो काम गर्ने प्रहरीलाई प्रोत्साहन पनि हुन्छ नि।
छ। हामीले यो आर्थिक वर्षको अन्तमा पनि हामी दिन्छौँ र हामीले ड्यान टु ड्यान, जस्तै अहिले म जुम्लामा एसएलआर हतियार बरामद भएको छ, तपाईँको एसएमजी बरामद भएको छ। अब अस्ति तपाईँको अब रुकुममा अब हाम्रो क्षेत्रीय टिमले तपाईँको 23 किलो अफिम बरामद गरेको छ। यो यस्ता काम गर्ने प्रहरी अधिकृतलाई हामी पुरस्कृत गर्छौँ। पहिला पहिला के गर्थे, मेरो बडीगार्ड, मेरो ड्राइभर, मेरो भान्से, यस्तालाई चाहिँ पुरस्कृत गर्ने सिस्टम थियो। अब त्यो सिस्टम छैन अहिले। अहिले कस्तो सिस्टम छ भने अब तत्काल घटनामा कसले राम्रो काम गर्यो त्यसलाई हामी पुरस्कृत गर्छौँ।
जस्तो प्रहरीलाई अन्त्यतिर होइन, जस्तो प्रहरीको मनोबल उच्च राख्न अथवा प्रहरीलाई शान्ति सुरक्षा कायम गर्नको लागि अझ दृढ भएर लाग्नको लागि जनताबाट, राजनीतिक दलहरूबाट, नागरिक समाज, मिडियाहरूबाट कस्तो किसिमको सहयोगको अपेक्षा सरले राख्नु भएको छ यो क्षेत्रको हकमा भन्दाखेरि?
अब प्रहरीको मनोबल उच्च राख्ने विषयमा नम्बर 1 त हाम्रो सङ्गठनले नै हामीलाई गर्ने सपोर्ट हो। तर मलाई अहिले के लाग्छ भन्दाखेरि प्रहरीको मनोबल उच्च राख्ने क्रममा हाल सङ्गठन प्रमुख र अहिले प्रहरी प्रधान कार्यालयमा कार्यरत एउटा चाहिँ अब विशिष्ट लेभलको प्रहरी अधिकृतज्यूहरूबाट जुन किसिमको हामीलाई मातहतलाई सपोर्ट भएको छ, यही ठुलो कुरो हो। अहिले हामीले हाम्रो रिपोर्टिङहरू हेडक्वार्टरबाट सुनवाई हुन्छ र प्रहरी डेमोरलाइज हुनुपर्ने अवस्था अहिले छैन। प्रहरी चाहिँ को मोरल हाई छ अहिले। हाई भनेको के हो भने एउटा मान्छेलाई पक्राउ गरेर ल्याउँछ प्रहरीले, ल्याउँछ, कहीँबाट फोन आएर त्यो छोड्नु पऱ्यो भने त्यो प्रहरी के हुन्छ, डेमोरलाइज हुन्छ। त्यो अवस्था छैन अहिले। हामीलाई एउटा सङ्गठनबाट हामीलाई सपोर्ट छ अहिले। प्रहरीको मोरल हाई गर्ने क्रममा सङ्गठनले हामीलाई सपोर्ट गरेको अवस्था छ। अर्को यहाँको राजनैतिक दलहरूबाट पनि त्यस्तो किसिमको प्रेसर छैन। हेर्नुहोस्, उहाँहरूले सोध्नुहुन्छ, बुझ्नुहुन्छ, यसमा के भएको भनेर सोध्नुहुन्छ। तर अपराधमा संलग्न भएको मान्छेलाई तत्काल छोडिदेऊ भनेर मलाई त्यस्तो किसिमको चाहिँ राजनीतिक दलबाट पनि प्रेसर त्यति आउँदैन, किन त्यति मलाई प्रेसर गरेको जस्तो पनि मलाई लाग्दैन। त्यस कारण चाहिँ हामीले राजनीतिक दलबाट हामी सहयोग पाएका छौँ। र अर्को कुरो नागरिक समाजबाट त हामीलाई एकदमै सपोर्ट छ। किन नागरिक समाजबाट त यति सपोर्ट छ कि अहिले छिनछिनमा मलाई त्यो मैले क्लास लिएका चाहिँ विद्यार्थी भाइ बहिनीले मलाई दिनमा मलाई लाग्छ 40-50वटा कल चाहिँ मेरो मलाई हुम्ला, जुम्ला, मुगु, कालीकोटबाट फोन आउँछ। अनि सर यहाँ यस्तो भइरहेको छ, यस्तो फलानाले जाँड खाएर हो हल्ला गरेको छ, हामीलाई चाहिँ रक्सी खाएको सरले पढाउनु भयो हामीलाई आज भनेर त्यो बाहिर निस्केर चाहिँ अनि हाम्रो विद्यार्थी भाइहरूले फोन गर्नुहुन्छ कि मलाई कहिलेकाहीँ। अस्ति एउटा पहाडी जिल्लाको चाहिँ एउटा बहिनीले फोन गर्नुभयो, सर हजुरले पढाएर चाहिँ जानुभयो, तर मलाई एउटा सरले चाहिँ रक्सी खाएर आएर चाहिँ मलाई के अरे हाम्रो क्लासमा लिनुभयो भनेपछि हामीले सम्बन्धित चाहिँ जिल्लामा चाहिँ त्यो कुरो मैले त्यहाँको डिएस साहबसँग मैले कुरा गरेँ। भनेपछि अहिले नागरिक समाज चाहिँ यति एक्टिभ छ कि केही सानोतिनो कुरो हुने बित्तिकै सिधै हामी कहाँ आउँछ अहिले, र हाम्रो प्रहरी त्यहाँ पुग्छ र अब हामीले कारवाही गर्नु पर्ने हामीले गर्छौँ। अब सम्बन्धित निकायमा हामीले रिपोर्ट गरिदिन्छौँ, विभिन्न निकायहरूले कारवाही गर्ने होइन। त्यसरी चाहिँ हामीलाई ज्यादै सपोर्ट छ यो क्षेत्रमा नागरिक समाज अनि प्रेस। हेर्नु चाहिँ अब प्रेस मैले प्रेसलाई मैले के भन्छु भन्दाखेरि मैले प्रेस जबसम्म एक्टिभ हुँदैन, प्रेसले चाहिँ कमी कमजोरी औँलाउँदैन, तबसम्म त्यहाँ गल्तीहरू बाहिर आउँदैन। त्यस कारण यो क्षेत्रको प्रेस पनि मलाई राम्रो लागेको छ। अब राम्रा कुराहरूलाई उहाँहरूले बाहिर निकालिदिनु भएको हुन्छ, कसैले बदमासी काम गरेको पनि त्यो निकालिदिनुहुन्छ। तर बदमासी नगरेको ठाउँमा चाहिँ बदमासी गर्यो, बदमासी नगरेको ठाउँमा गर्यो, गरेको ठाउँमा नगर्यो भन्ने कुरो मैले त्यति साह्रो यो क्षेत्रमा मिडियामा पनि मैले देख्दिनँ। त्यस कारण मिडियाको कभरेज पनि राम्रो छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो क्षेत्रमा अहिलेको शान्ति सुरक्षाको अवस्था अब नर्मल छ। मैले त्यस्तो फिल गरेको खासै त्यस्तो केही छैन। मैले किनभने म अलिक समस्यासँग जुधेर काम गर्ने मान्छे हो। अब त्यस कारण चाहिँ सानोतिनो समस्या त छँदैछन्। अब सानोतिनो समस्या चाहिँ मैले उजागर म गर्दिनँ। सानोतिनो समस्या भनेको कसलाई छैन, नेपाल एउटा गरिबी देश हो, विभिन्न किसिमका चाहिँ अब समस्या आइरहन्छन्, भूकम्प आउँछ, कहिले कहिले के भइरहेको छ, अब जनताले घर बनाउन पाएका छैनन्, खाना पाएका छैनन्, रोग व्याधि छ, विभिन्न किसिमको समस्या छ। त्यो समस्यासँग जनता लडिरहेको अवस्था छ।